गुड मर्निङ सबैजनालाई, welcome to my daily vlog है। फेरि आज पनि म चाहिँ एउटा राम्रो ठाउँ, एउटा जस यो पनि एउटा राम्रो ठाउँमा आएको छु है त। यो चाहिँ साइतामातिर छु है त गाइज। ल हेर्नुहोस्, आज बहिनीहरूको पिकनिकमा जाऊँ दाइ भनेर चाहिँ होइन, उनीहरूलाई चाहिँ हुन्छ नि त भनेर चाहिँ आएको छु। यहाँ चाहिँ माछा मार्ने ठाउँ रहेछ यहाँ चाहिँ। ल, पुरा माछा मार्ने ठाउँतिर जस एक्टिभिटिजहरू यतातिर पनि राखेको रहेछ। 2 केजी 3 केजीको माछा पनि यता पाउँदो रहेछ। पालन हो, कस्तो गनायो, पालेको माछा हो हुनु चाहिँ, पोखरी जस्तो बनाएर राखेको छ। आज चाहिँ मौसम चाहिँ एकदम जाडो छ। अब उनीहरू चाहिँ बिचरा माघे सङ्क्रान्तिको साटो चाहिँ आज चट्ट जाऊँ दाइ भनेर चाहिँ ओनेगाई गरेर यसो रिक्वेस्ट गरेर चाहिँ अन्त यता आएको छु। त्यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ, अनि बल्ल जानु पाउने रहेछ। यसको लागि नि लाइसेन्स चाहिने के।
पिकनिकको लागि नेपालबाटै मगाएको भाँडा हो। अलि हाम्रो पिकनिक एक मानले नि पुग्दैन। अब कति बिरामी हुने नि यहाँ गाइडहरू।
उनीहरू चिया बनाउँदैछ। यहाँ चाहिँ बार्बिक्यू गर्न आउँछ है, यहाँ चाहिँ पाउँदै रहेछ। जाडोको लागि चाहिँ चट्ट पारेर नाच्नु पर्ने। चिया बनाउने कार्यक्रम भइरहेछ। बलिरहेछ? बलेछ।
सानो एउटा चाहिँ खामीसामा रहेछ, मन्दिर रहेछ एउटा।
क्या भनेको त?
ओइ मेरो त चर्को बल्छ बल्ल त।
ग्यास होइन
त्यसो भए तेरो बालौँ न त। बाल्न त चर्को त चर्को बल्छ, आगो त नयाँ हो फेरि
कुकर।
त्यो मासुको मसला निकाल।
मलाई ल्याउन एकछिन ऊ त्यहाँ मेरो जकेमा।
ओइ झुसो रोस्टमा हाल्ने मसला निकाल न। पछाडि छ त।
तेल तातो छैन। ओइ आइज त हाँसी लिएर।
ओ हाँसी कुमारी किन आएको?
के
अझै गिलो बनाउनु पर्ला।
ओइ घाम गयो यार।
किन यस्तो भयो?
अलिक गोलो भन के है।
गोलो होइन, किन यस्तो यस्तो
फोर्न त फुलेको यार,
ए रोटी त मजाले फुल्या रोटी त।
यो हाल, यो भएन त यो रोटी।
के भएन यो
ए अनुले ल
ग्यासै यो।
अन्त चामल भिजा छैन है।
यो
यो मासु त कहिले पाक्छ त? यस्तो गरम गरम खसीको मासु पकाएको।
त्यसमा खसी मासु बनाऊ ठुलोमा। यो अनिताको त्यो सानो भयो।
अन्त नदिए है।
कत्रो
केटाहरू कहाँ गएर बस्यो?
ब्रान्डेड होला नि त। एमाजोनको ब्रान्ड।
तिमीको सेल, तिमीको त्यो गिफ्ट त होइन नि।
त्यसो मिडियम जस्तो लाभ ल्याएको छु कि नै।
हजुर।
कोका भएर पो कालो भएर रहेछ त्यो। रोटी पकाइसके, छिटो पकायो नि।
पकाइसक्यो रोटी? हो र।
कस्तो मिठो होला।
हामी चाहिँ सामान किनेर फर्किँदैछ हाम्रो।
नपुगेर
नपुगेर। कहाँबाट तल झर्ने ठाउँ छ?
लोते खै हामी नै
आफैले भन्छ तल।
तिमीले भरेको के दिए जस्तो लाग्छ मलाई। नबिदाले गई भोक लाग्यो, भात बोला खानु है।
सेलरोटी खोइ त नि।
सेलरोटी यो भाँडा त डढेर कस्तो भयो? सानो क्या यो क्या दाइ,
सेलरोटी त सेलरोटी नै भयो नि उहाँ।
के रोटी हो यो?
त्यस्तो चाहिँ रोटी यस्तोमा हुन्न के अन्त।
मिठो भयो यार। हाल रैजान्छ हो नि। हुन्न? हुन्छ।
तपाईँ हाँसेर त्यो गीत बन्द भयो।
ल दाइ कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ।
होइन त?
बच्चाको बेलामा सिस्नो घारी गएको जस्तो लागेको, सालघारीतिर पिकनिक खानु गएको जस्तो
है
डढेछ।
कस्तो पिरमा लाग्यो जस्तो भयो कि है।
तेल अलिक कम भयो क्या हो,
त्यहाँ के अरे अन्त घिउ राखिदिने हो फेरि।
पर्दैन होला। ल आउनुहोस् है खाना खानुको लागि।
छिटो छिटो तातो तातो खाइहालौँ।
यस्तो मौसममा चाहिँ यो ठिक हुन्छ है। ल अब सानो ग्यास राम्रोसँग पाकेको त छैन।
है कस्तो धुवा पठाएर।
भयो।
मान्नु परेको छ। मासु पकाएर अनि
तर मेरो बहिनीको मजाइ चाहिँ कस्तो छ भनेर अब तपाईँहरूलाई भ्लगमा देखाउँदैछौँ है हामी।
त्यस्तो नगर कि पानी चिसो, म राम्ररी मान्नै सक्दिनँ। भयो कि अब भयो।
यिनलाई कसले बुहारी बनायो?
प्रेमले त बुढी बनाएको छ, मेरो बुवाले हो यार। भयो कि अब नगर्नु न।
सबै गर्ने नै हो।
हो, मैले चाहिँ एकदम मस्काउँछु क्या राम्ररी। यो कसको कुकर हो, जाँदै जान्नु।
ए मैले चलाएको।
भयो होला। माथि हो सबै थोक। घाम लाग्यो नि त, माथिबाट तात्यो क्या अहिले। ग्यासै चाहिँदो रहेछ यार।
मटन
माथि एकछिन झुन्डाइदिए तातो हुने।
न पुलाउ पनि तात्यो होला। सबजना मिलेर भागमा हालौँ है अब।
ल, यो प्लेट वाला रोक।
ल
यो कुर्ची हेर, यो एउटा मासु।
म त बिहानदेखि तोरी खाइनँ यार।
तेरि।
भात खाम अनि पानीपुरी बनाइहालौँ। सबजना रेडी बनाऊँ त। भात खाएर एकछिन नाचेर फेरि
अँ, भात एकछिन भात खाऊँ, अनि त्यसपछि एकछिन नाचौँ, अनि पानीपुरी खाएर जानु क्या। अनि पानीपुरी चिया बनाएर खानुला।
चटपट पानी, चटपट पानीपुरी के को चिया हो र?
चिया नै खानुपर्छ। जाने बेला चिया बनाएर नि जानुपर्छ यार, गाडीमा खानुहुन्छ नि त।
ए अँ
अँ त्यो पनि।
ल्याएको
केमा हालेर लान्छस्? थर्मस छैन।
चमचहरू खै
गिलास गिलास हालेर जाने कस्तो केटीखेरि यो त। ल भात खाम है, भात पुलाव पुलाव खा।
यहीँ नजिकै बनाएर बनाऊँ है।
अँ, घर बुढोहरूलाई नि पुग्छ यार यो त।
आउन सबजनाले गरौँ। के यो त रोटी र रोटी पनि देखाउन न फोटोमा त।
यहीँ बनाएको रोटी
भाइ यो मोबाइल
तिमीले हो।
प्राउन हो त, मेरो प्राउन है, प्राउन।
तर पुलाउ चाहिँ एउटा भए एउटा ल्यायो भने हुँदैछ है।
के हुन प्लास्टिक हालेर लग्यो त।
भोलि
रबर छैन, सबैले घर घर लिएर जा है।
भोलि सिनोबु बेन्तोमा लगे नि हुन्छ।
लैजाऊँ है भन त।
चलाउनु त चलाउने डढेर रहेछ,
तलको नचलाउ नचलाउ।
खाने खालिदिन्छ। चलाउने अब तल पहिले तल तलको फलाउला।
ल पासिँदै चाहिँ।
त्यो भाँडा पखाल्न पर्दैन अहिले, चिया बनाउनु मात्रै पखालौँ ल, अरू म घर ल्याएर पखाल्छु क्या।
ल चस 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 चस।
अझै आँखाले जति पर गयो उति राम्रो।
कलिलो हो के यो?
हे?
कमल हो। यी बल्ल उम्रेको रहेछ यार यहाँ त।
फेरि मैको आउनुपर्छ कि यहाँ? कति भयो दाइ हजुर जापान आएको?
यस्तो उखोले लाने पनि बल्ल।
हामी साग टिप्यो, हामी यहाँ सागबारीमा आएको साग टिप्ने। यस्तो मजाको साग पाएँ यहाँ, रायोको साग दामी होला जस्तो छ। आज चाहिँ एक झोला बनाइसकेँ, यति चाहिँ टिप्दैछु। दामी रहेछ झोला यस्तो यहाँ चाहिँ साग फ्रीमा साग टिप्न पाइँदो रहेछ। उहाँ किन्दाखेरि त यति मुठोलाई 200-300 भन्थे, यहाँ त फ्री रहेछ होइन दिदी? मजाले टिप्न पाइने, कसैले केही भन्ला भन्न नि परेन।
फेरि कुन साग हो भने थाहा छैन।
कुन साग भन्ने थाहा छैन, फेरि रायोको भनेर टिपिरहेको। बाइचान्सको सागै नरहेछ भने चाहिँ भ्याइयो। हाम्रो दुःख दुःखमै सीमित रहन्छ। दिदी भयो यार, म त अब योभन्दा माथि चढ्नु सक्दिनँ है। जाम मेरी आऊ हेर त, यो दिदीले एक्लै टिपेर ल्याएको।
मलाई मात्र हो र?
कोचार्नै सकिनँ त्यहाँ, कोचार्नै सकिँदा के हो र?
ओहो, त्यहाँ त नेपालीहरू पो रहेछ त। पोखरा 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 पोखरा।
भाडा कति हो भाडा? पहिला भाडा मिलाउनु, कति हो भाडा?
720 रुपियाँ, 720 रुपियाँ।
700? 720 रुपियाँ?
अँ,
500मा लाने भए जाने हो।
पछाडि सिट, पछाडि सिटमा।
ए, छतमाथि बस्यो भने 500 दिने भए जाने हो, नत्र भने नजाने। पहिला भाडा मिलाउनु के, पहिला भाडा मिलाउनु।
चिया हान्दैन पाइन्न फेरि।
ए
दाजुभाइले चिया
हो, ल धेरै राम्रो झन्।
मिल्छ नि हो
मिल्छ।
यसरी यसरी फेरि चटपटे भन्दा नि दाइलाई फेरि।
अब त। दाइ मेरो नि खिचिदिनु, म यता खाता पिरो पिरो चटपटे, चास्सा पिरो चटपटे खाऊ चटपटे।
कति रुपियाँ?
20 रुपियाँको एक प्लेट, 20 रुपियाँको एक प्लेट हो है।
एक चम्चा भन कि 20 रुपियाँको एक चम्चा।
प्लेट हो प्लेट।
यत्तिको चाहिँ हुनुपर्छ सबैजना होइन, चट्ट राम्रोसँग जति फोहोर गरे पनि चट्ट लास्ट बेलामा चाहिँ लास्टमा चाहिँ सबै सरसफाइ गरेर चट्ट यतिकै चाहिँ खिरै राम्रो बनाउनु पर्छ। त्यो भयो भने एउटा नेपालीको पनि राम्रो छाप हुन्छ। र सकेसम्म हामीले फोहोर नगरेकै राम्रो हो। फोहोर भए तापनि होइन, सर सफा गरिदिएर चाहिँ एकचोटि मात्र होइन नि सधैँ आउने हो। तर जापानमा चाहिँ सबैजनाले सफा गर्छन्, त्यही भएर हामीहरूले पनि सफा गरिदिनुपर्छ है त। ल है त गाइज, यहाँ चाहिँ है तपाईँहरूले गाडी लिएर आउनुभयो भने तपाईँहरूलाई चाहिँ पार्किङ चाहिँ फ्री छ है त यहाँ चाहिँ। र यहाँ चाहिँ एउटा राम्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूले जे कुरा पनि तपाईँहरूले पकाएर चाहिँ खाएर चाहिँ बस्न सक्नुहुने रहेछ है गाइज। अब साँझ साँझ ढल्किँदै गयो, अब आफ्नो फर्किनु पर्यो है आफ्नो ठाउँतिर। त्यही भएर अब चाहिँ आजको दिन रमाइलो भयो बहिनी भाउजूहरूसँग है, माघे सङ्क्रान्ति मनायो भन्नु पर्ला। Thank you so much guys, thank you for watching video है। यसरी नै म भिडियो हाल्नेछु। यो चाहिँ साइतामाको ठाउँमा हो है, साइगो ग्रिन पार्क भन्ने ठाउँ हो। यसको लोकेसन चाहिँ म हालिदिन्छु है त गाइज। साकुराको बेलामा चाहिँ एकदम रमाइलो हुने रहेछ। अहिले चाहिँ खासै त्यस्तो छैन, अलिक चिसो चाहिँ चिसै बढेको छ। Thank you so much guys, bye bye. Subscribe गर्नु नभुलिदिनु होला, लाइक कमेन्ट पनि गर्नुहोस् है त। यसरी नै म भिडियो हाल्नेछु। Bye bye, take care.